So hello guys, welcome back in my new vlog. सबैजनालाई स्वागत छ। र हिजो चाहिँ हाम्रो मुक्तिनाथसम्म भएको थियो र मुक्तिनाथदेखि हामी यही होटल शालिग्राममा आएर बसेका थियौँ। र फेरि आज चाहिँ हामी फेरि अब पोखरातिरबाट घरतिर जानुपर्ने हुन्छ। आज चाहिँ हामी घरतिर जाने। अनि हल्का रुवा पनि लगाइरह, हिजो मुक्तिनाथको चिसोले होला होइन, रुवा पनि हल्का लाखा अनि घाँटी पनि हल्का दुखा, नो प्रब्लम होइन। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अहिले बिहानको उज्यालो भइसक्यो, लगभग 6, 6:30 हुन लाग्यो होला सायद होइन, उज्यालो भइसक्यो। गाइजहरू अहिले चाहिँ हामी तातो पानी भन्ने ठाउँमा आयौँ र अब यहाँ चाहिँ हामी तातो पानीमा जानुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु। र हाम्रो बस यहाँ छ, यहाँ यताको रुटबाट आएको। अहिले चाहिँ घाममा हल्का हल्का देखिएछ। हजुर यो मन्दिर त पुरै है। अझ हामी तातो पानी हो, यहीँ चाहिँ छ तातो पानी कृषि सहकारी संस्था पनि यो रहेछ। रुवाले यस्तो बनाएको कि यार भेजा हिजो नुहाएको होइन, यस्तै गरेर यसो मुख धुनु पर्यो, घाँटी कुल्ला गर्नु पर्यो, टन्सिल पनि होला जस्तो भयो। ल साथीहरू, हामी यहाँबाट तर हामी बजार रहेछ यार यहाँ त खतरै। ए यहाँ तातो पानीवाला ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। तातो पानी आउने ठाउँ रहेछ।
यहाँ तलपट्टि पहिला पहिला खुल्ला थियो, अहिले चाहिँ मान्छेहरू नयाँ बसेर
हामी अब पोखरातिर हिँड्ने, यहाँ हस्पिटलमा आयो तातो पानी।
पानीको ठाउँ यस्तो बवाल रहेछ, बाफ उडिरह। ए म पनि त के हो एनसी उहाँ है जुम मारेको। ल यस्तो रहेछ बबाल। यताको भ्यू हेर्न सक्नुहुन्छ होइन। त्यो तातो पानी लिन जाऊँ है त। यहाँबाट तातो पानी आउने छ। ओए ओए बाफै बाफ उड्यो है।
टन्सिल भएको उत्तिखेर टन्सिल छ त्यस्तै छ यो पानी त।
यताबाट अच्छो आप्चो पोल्दो रहेछ यार, क्या पोल्छ यो त। हल्का अन्डा उसिनेपछि आउँछ नि, हो त्यस्तै छ यार, अन्डा उसिनेपछि हुनेवाला जस्तो। त्यो मैले चाहिँ मुख धोइसकेँ होइन, तातो पानीले मुख धोइसकेँ र एकदम। सर केही भन्दैन त यहाँ ठ्याक्क।
यो चाहिँ अब प्राकृतिक रूपमा चाहिँ एकदमै तातो पानी हो होइन। यहाँ चाहिँ अब यो खास गरी छालाका चर्म रोगसँग सम्बन्धित बिरामीहरू आएर एक हप्ता बसेर पनि जाने गर्छन् भने अब हामी चाहिँ अब त्यसरी चाहिँ डुब्न नसके पनि पानी खाने र एउटा चाहिँ कस्तो छ तातो पानी भनेर छामेर एउटा चाहिँ अनुभव लिनका लागि हामीले चाहिँ विद्यार्थीहरूलाई यहाँ ल्याएका छौँ। अब यो खास गरी आधा एक घन्टा यहाँ एकछिन गरे पनि राम्रै हुन्थ्यो, तर हाम्रो समयको अभावले चाहिँ यो अत्यन्तै राम्रो। यो चाहिँ देशका 3-4 ठाउँ मध्येमा यो पनि एकदम प्रसिद्ध छ, धेरै मानिसहरू चाहिँ यहाँ आइरहन्छन्। तातो पानीमा चाहिँ एउटा स्नान गर्ने, आफ्ना रोगहरू सन्चो गराउने यो अत्यन्तै राम्रो ठाउँ हो।
धन्यवाद। सो गाइजहरू अहिले चाहिँ हामी यहाँ बागलुङ, यता यो चाहिँ पर्वत हो, अहिले हामी बसेको चाहिँ मालढुङ्गा पर्वत हो र यतापट्टि चाहिँ यो पारीकोपट्टि चाहिँ बागलुङ छ। र यहाँ चाहिँ हामी अहिले नास्ता खान आएका छौँ। अनि यहाँ चाहिँ हामी अब एकछिन नास्ता खान्छौँ होइन, अनि त्यसपछि चाहिँ उस गर्नेवाला छौँ। र हेर्न सक्नुहुन्छ यताको भ्यू ट्याक्क। यो चाहिँ बागलुङ भयो, यो अहिले हामी बसेको चाहिँ पर्वत हो। र अब चाहिँ यहाँबाट चाहिँ हामी नास्ता सास्ता खाएर चाहिँ हामी यहाँबाट पोखरातिर जानेवाला छौँ होइन। र यता सरहरू हुनुहुन्छ ट्याक्क सक्नुहुन्छ।
तातो त ल यही ठिक छ है केटा।
अहिले हामी यहाँ पुलमा छौँ, पर्वतको पुल। उहाँ आइछ बन्जी जम्प हान्ने त, बन्जी जम्प हान्ने त उहाँ आइछ, म त यहीँ नजिकै होला भनेर। ओए खोला हेर्नु न, बन्जी जम्प हान्ने त उहाँ आइछ त यार। उता पनि पुल रहेछ, यहाँ पनि पुल रहेछ, उहाँ बन्द, त्यहाँबाट पनि पुल, यहाँबाट पनि पुल, उहाँबाट पनि पुल, बिच्चा जोडिदिए, चारैतिर पुलले जोडे। उहाँ चाहिँ बन्जी जम्प हान्ने ठाउँ हो। ल साथीहरू, अन्नपूर्ण पोखरा आइसक्यौँ, पोखरा आइपुग्यौँ होइन। अनि त्यसपछि अहिले पोखराको गल्लीमा छौँ।
पोखरा 8 शिवालय चोक छ होइन। थाहा छैन मलाई पोखराको कुन कुन गल्ली गल्ली, त्यही पनि हामी हिँडेछौँ अब खाना खानको लागि। र यता गल्लीमा हिँडेछौँ, कहाँ हो होइन, शिवालय चोक भन्छ मान्छे के अरे, शिवालय चोक नै हो। सक्नुहुन्छ यताको घरको भ्यू हो र हामी केटाहरू हिँडेछौँ। अब अगाडि कता छ हेरौँ है त, let's see. तपाईँहरूले यो होटल चिन्नु भएको कि नै होइन, होटल कान्त्रामा आइछ, हेर्न सक्नुहुन्छ होटल कान्त्रामा आइछ होइन। पोखरा 8 पृथ्वी चोक देखिसक्नुभयो होला। ल गाइजहरू कतिजनासम्म मिल्छ यार लिफ्ट?
चारमा
उए जम्मै कोचा कोचा
ओभरलोड। 6% सेन्सर रहेछ। फोटो खिच्न माथि।
छजना मात्र रहेछ। उए
ल ल ल दिपु खिच न फोटो।
ब्याक ब्याक ओ ल
ओ
कति कति आइयो
त्यो अड्क्यो भाइ।
सर कसरी
आयो त आउनु फेरि त झन् त अहिले त कुद्दै आउँछ।
ल हामी टप फ्लोरमा आइसक्यौँ होइन। ओ यहाँबाट हाम्रो पोखराको बवाल भ्यू देखिन्छ होइन, होटल कान्त्रा होइन,
खै कुकुर यिनीहरूलाई
कान्त्रा
मोटे बाथरुम त
भ्यू देखिएको छैन। अनि यताबाट अन्नपूर्ण हिमाल, ट्याक्क उता प्यारासुट पनि रहेछ, उडिरहेछ होइन, बवाल भ्यू देखिएछ।
यता यता
ल तिमीहरूले केही भन्दै आउनु त यता भ्लगमा।
सब्सक्राइब गरिदिनु होला।
ल गुड। ल यहाँ चाहिँ यिनीहरू लिफ्ट चढ्ने र आउने गरिरहन् र यता हाम्रो केटाहरूले चाहिँ यता भ्यू हेरिरहन् मस्त। अब यहाँ खाना खान पर्ने हुन्छ, खाना खान पर्ने हुन्छ। अब एकछिन तल झरेर अघि त्यो यतापट्टि हो क्या उसो फेवाताल।
सानो त्यो पहिले बटन दाम
ए बबाल भ्यू देखियो यार, बबाल भ्यू देखियो। ए पोखरा सिटी हेर्नु गाइजहरू, ए पोखरा सिटी बबाल भ्यू देखियो साथीहरू।
अलि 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 धेरै
यतापट्टि यता चाहिँ हाम्रो यस्तो बबाल हिमाल छ क्या। यतापट्टि बिन्दवासिनी मन्दिरहरू पर्छ। अनि यतातिर एयरपोर्ट हो क्या, यता कता हो एयरपोर्ट? एयरपोर्ट यतातिर हो क्या। वे उहाँ शिवजीको मूर्ति पनि छ उहाँ।
अब जीमा पनि खुल्छ।
भगवान्मा फुलो
खुलो होइन, वानमा नझरौँ अब जिरो।
जी
अब क्लोज गरौँ त।
जीमा
होइन पर्दैन, आफै जान्छ।
आफै पर्दैन
किन त्यो गरेको
खिचेको होला।
हामी आउँछौँ।
आउहाल्छ
लिफ्ट। We are in the left.
लिफ्टमा त दिपकको ब्लगमा हामी आइहाल्छ।
ल
खाना खायो?
केटाहरूले ह्याप्स हान्दैछन् होइन। दुई शब्द जाओस् न त, खाना कस्तो छ? चेस। हामी चाहिँ अहिले होटल कान्त्रामा छौँ र अब चाहिँ यहाँ खाना खान्छौँ होइन। हेर्न सक्नुहुन्छ ट्याक्क बियर आइटमहरू पनि छ, तपाईँहरू आउन चाहनुहुन्छ भने। गाइजहरू अहिले चाहिँ हामी यो लेक साइडको बस पार्कमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ लेक साइड छ अनि यहाँ हामी जम्मैजना चाहिँ आइसकेका छौँ र अब यहाँबाट चाहिँ हामी अब लेक साइड मन्दिरमा जानुपर्ने हुन्छ र अब यतातिर लाग्नुपर्ने हुन्छ होइन। यतातिर यहाँ चाहिँ लेक साइडको बस पार्कै गाइजहरू ट्याक्क लाएर होइन। ल केही भनौँ न त ल ल ल ल
र गाइज
ल ल गाइज अब चाहिँ हामी जानुपर्ने।
ओए बाहिर आऊ बाहिर।
ए ल
दाइ
thank you.
Subscribe हान्नु दाइ, म सब्सक्राइबर
ल सब्सक्राइबर, मेरो सब्सक्राइबर
भेट भइसक्यो। यहाँ कति भेटिने हो दाइ र म चाहिँ कति पछि मिलियो।
अब यतापट्टि चाहिँ यस्तो छ।
त्यसको पाला हो। आज कोही कोही लास्ट ह्यान्डसम देखिनु भए
त्यो कसलाई भनेको भनेर बुझ्नुभयो होला तपाईँहरूले नै होइन। अरू केही भन्न?
केही होइन।
उए कति राम्रो बोट हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। अब यहाँबाट चाहिँ ऊ त्यहाँ उता पारी उहाँ पारी देख्नु भएको नि हो, त्यहाँ हो होइन बराई मन्दिर।
कति राम्रो क्यामेरा कति राम्रो
हजुर आइफोनलाई टक्कर दिन्छ।
एकदम
अब हजुर
मान्छे जस्तै के, मान्छे जस्तै राम्रो।
मान्छे त म राम्रो हो, मान्छे भन्दा नि अझै
हेर्ने यसको खुवाए नै यस्तो लास्टै भनिहाल्छ।
होइन केही भन्नु बिल्ला हानेको भनेर बुझिहाल्छन्, केही हुन् मन बुझाइहाल्छ।
होइन म्यासेजै छ नि त यहाँ।
ए अँ म्यासेजै छ, मैले स्क्रिनसट साइडमा राखिदिउँला नि होइन। त्यही नै मन्दिरमा जानको लागि चाहिँ बोट बोटमा चढ्न पर्छ। चढ्न चाहिँ हामीले लाइफ ज्याकेट लगाइसकेका छौँ र अब चाहिँ लाइफ ज्याकेट लाएर चाहिँ अब जानुपर्ने हुन्छ। लास्टै रुवा पनि यस्तो बिजोग बिजोग गराइरह होइन। ल यता ल के ल ल तिमी त अघि नै एउटा देखिरह ल, तिमीहरूलाई के भन्न छ? के भन्न छ? तिमीलाई के भन्न छ? के ल अरू कसलाई तिमीलाई के भन्न छ? ल तिमीलाई के भन्न छ? ल ल ट्याक्क होइन सबैजना ल अगाडि ल
आइसके।
दिपेश यहाँ सक्यौँ र यता के छ?
हेलो।
ओ नछाप है क्यामेरा पर्छ। ओ नासाला मुखैमा छापेर।
लाउन आएको त
ओ my God
आउने यस्तो फोटो खिचाउनु के हुन्छ फोटो खिच्दा फोटो खिच्दैछ म।
पन्छी। सो गाइजहरू हेर्न सक्नुहुन्छ होइन।
ओए नलिनु बाबु।
ओ नहल्ला हो केटा, नहल्ला।
ओए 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 जाला के
ओ रोहित भिडियो गराउने हो। 10 सेकेन्डभन्दा माथि
कस्तो अनुभव भइरह?
सर चस्मा
हामी फेवातालमा साइली हो के गीत गाउन यार,
गीतै होइन त्यस्तो।
कसैले गीत गाउन यार।
केटा तिमीले पनि हात चालै चिचिर हुन्छ।
खोला फेमतालैमा
पंछी बनु उड़ की फिरू मस्त गगन में।
बाबु प्लिज त्यता गएर देखिन्छ कि।
ओए बबाल छ हाम्रो मन्दिर चाहिँ उता छ सर। फेवातालमा साइली
पन्तिर पनि आएको के अरे।
छिमेकीहरू भन न, कमल सरबाट भिडियो बनाएर आउनु भएको छ। कमल सर
कमल सर
खै कता हो?
उता कुना थियो
ओए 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 ग ओए ग।
जान्न क्या ढुक्क न।
रोहित उता बस्छ नि त।
ल बराई मन्दिरको टापुमा आइसक्यौँ होइन। अनि यता पोखराको भ्यू बबालै देखिएको छ होइन। अब यहाँबाट चाहिँ यो चाहिँ हाम्रो यहाँ खोलेर राख्नुपर्ने हुन्छ। अब हामी मन्दिरमा पूजा गर्नुपर्ने हुन्छ होइन। पूजा गरिसकेपछि होइन अब अहिले त पुरो प्याकिङ गरेर रहेछ यार ताल बराई मन्दिर त। बराई मन्दिर त अहिले त बन्दै हो कि के हो कसो, अहिले बन्दै होला सायद होइन। बन्दै भएको भएर चाहिँ अहिले मन्दिर चाहिँ बन्द रहेछ होइन। अहिले चाहिँ उतापट्टि रहेछ मन्दिर चाहिँ। ल अनि यतातिर चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यतापट्टि रहेछ। अब यसो दर्शन गर्नु पर्यो, दर्शन गरेर त्यसपछि चाहिँ दर्शन गर्नु पर्यो। यताको मन्दिर चाहिँ अहिले बन्दै रहेछ होइन। ल अब हामी चाहिँ अब यहाँ यसो फोटोसोटो हान्नुपर्ने हुन्छ होइन। फोटोसोटो हानिसकेपछि चाहिँ अब ट्याक्क लाएर होइन यतापट्टि चाहिँ हाम्रो यस्तो बवाल भ्यू देखिन्छ नि होइन। ट्याक्क लाएर होइन बवालै ओभर, यस्तो पानी पनि एकदम ओभरै चिसो छ होइन। हेर्न सक्नुहुन्छ ट्याक्क चट्ट पारामा बवालै। यहाँदेखि यतापट्टि फेरि जङ्गलहरू छ होइन। ओए ल आऊ ओए फोटोसोटो हानौँ, त्यसपछि चाहिँ जानुपर्छ। अब चाहिँ हामी अब यहाँबाट हिँडेको होइन। अब यहाँबाट चाहिँ हामी दुवा चढेर फेरि जानुपर्ने हुन्छ किनभने ओभर भइसक्यो। र उहाँ हेर्नु न कस्तो बवाल हिमाल, हामी त्यहीँ पुगेर आएको नि यार। यस्तो उँचो चराएर
हिमाल अन्त राम्रो त यहीँ त खालि
यहाँ बवाल छ कि फेवाताल यस्तो बवाल छ नि होइन, यस्तो बवाल छ। र यता चाहिँ यस्तो भिडभाड त लास्टै छ होइन। भिडभाड भन्नुहुन्छ भने लास्टै भिडभाड छ। र अब चाहिँ हाम्रो बोट, ए बोटै आएन, कसरी आउने बोटै?
बोट आउला।
अब एकछिन आउनु।
ऊ आइसक्यो त, यही बोटमा जान्छ नि।
ऊ त्यसमा मान्छेहरू गइसक्यो।
यसमा
जुन गए नि हुन्छ।
उहाँ पुग्यो भयो।
पानी पनि ओभर बवाल छ होइन, उहीँसम्म छ यार। एउटा अर्कोचोटि आउँदा म सिङ्गल बोटमै खेल एकचोटि चढ्छु क्या, ढुक्क बस्नु नि गाइजहरू। है ल अगाडि ल है त ल के दुई शब्द, दुई शब्द।
ल हेलो।
ओके, अनि अर्को शब्द के हो?
Like and comment.
Oh good.
यहाँ
ल गाइजहरू, अब चाहिँ हामी हिँडेको होइन, अब हिँडेर सट्ट पारामा जानुपर्ने हुन्छ। ए अब सट्ट पारा, ए लड्कीहरू क्या राम्रो राम्रो केटीहरू के त्यसो जिस्काउनु हुन्न होइन केटी।
लड्कीहरू भलाको है।
हजुर भ्लग बनाइरहेको छु, कन्टिन्यू चलिरह होइन गाइजहरू। ए केटीहरूले ल यस्तो बबाल मजा आइरह होइन। अर्कोचोटि आउँदा सिङ्गल बोर्ड गर्न पर्ला हजुर।
मलाई
ओ ल सर दुई शब्द भन्दैन ल।
हामी यो फेवातालमा
अलिक चिच्चार भन्नु है, आवाज नसुनिनु सक्छ।
आऊ न यहाँ।
ओला त मिल्दैन, ओला मोबाइल जान्छ।
ल यो मोबाइल उता लैजाऊ त। ल भन्नु।
हामी सरस्वती माध्यमिक विद्यालयबाट शैक्षिक अवलोकन भ्रमणको सन्दर्भमा आज यो फेवातालमा तालबाराही मन्दिर दर्शन गरेर फेवातालमा डुङ्गामा हिँडिरहेका छौँ। अब पार गर्न लागिसकेका छौँ। अब यसपछि हाम्रो कार्यक्रम डेभिड फल्सतिर हुनेछ।
गाइजहरू, अब चाहिँ हामी लेक साइड लाग्यौँ। अब चाहिँ हामी यो पोखरालाई बाई बाई गर्दै जाँदैछौँ होइन। पोखरालाई अब बाई बाई गर्दा अब हामी घर जानुपर्ने हुन्छ। आज चाहिँ अरू ठाउँ नघुम्ने भयो, अब अरू अरू बेला आउने भयो होइन। अब चाहिँ अब हामी घरतिर जानुपर्ने हुन्छ र अब चाहिँ हामी लास्ट अब आनन्दले जाने हो। अब केही परेछ भने तपाईँहरूसँग म भेट्छु होइन। अब नाइबा अब सिधै घरतिरै गएर त्यतै गएर भेट्न पर्छ होइन।
ए मैले गाउँछु तालीले ठोकम न, तालीले ठोकम न, झाडी आउँछ चाहिँ सिम्नी रोकम न।
सो गाइजहरू, अहिले चाहिँ हामी रामदी आइसक्यौँ, पाल्पा आफ्नो जिल्लामा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ हामी टोइलेट सोइलेट गर्ने अनि सर्व
हामी जल्लाबेरीमा चाहिँ अब राति भोज ग्रहण गर्दैछौँ आजको। त्यसपछि आजको चाहिँ यो भ्रमण चाहिँ हाम्रो समापन हुनेछ।
ल ल अब चाहिँ हाम्रो यहाँ खानासाना खाने हुन्छ। अनि त्यसपछि अब घरतिर जानुपर्ने हुन्छ होइन। अब अँध्यारो पनि भइसक्यो होइन। ल के छ खबर? आज बबाल नाच्यो के अरे होइन? ए ल ल ठिक छ। ल ल साथीहरू होइन, अब चाहिँ हाम्रो यहाँ मासु छ होइन, मासु अनि यहाँ चाहिँ तरकारी होइन। अब हामी यहाँ रामदीमा आएर खुर्सानी नखाने, घाँटी दुख्या, घाँटी दुख्या। अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ हामीले खान्छौँ होइन। अब तपाईँहरूलाई देखाउँछु। रक्सी नै नखाने, अहिले खानु मन लागेन। ल अनि चाहिँ अब यहाँ खान्छौँ होइन। अहिले चाहिँ हामी रामदीमा छौँ, कुन होटलमा खाऊँ थाहा होइन। घाँटी लास्टै दुख्या, रुवा पनि लास्टै लागिरह। ल है त अब म खान्छु, त्यसपछि भेट्छु है त। ल ल।
मामालाई पनि एउटा आइफोन किनिदिनु।
बनिरह है, बनिरह, बनिरह है, बनिरह ल।